पासपोर्ट रिन्यू, श्रम रिन्यू, कागजात प्रमाणीकरण र बिहे दर्ता अब युएईमै। Annapurna typing UAE. स्वादिलो र स्वस्थ खाना तपाईको खुसी हाम्रो प्रतिबद्धता। बाजे रेस्टुरेन्ट, अबुधाबी।
म पाखे आएर मलाई जे पनि भन्ने, तँलाई मैले जानेको छु। हिँड खुरुक्क, हिँड हिँड भनेको छोड्नुहोस्।
सपनाको फोन अझै पनि लागिरहेको छैन। आकाश भाइको, दिदीको कसैको फोन सम्पर्कमा छैन। केही न केही त गडबडी पक्कै भएको छ।
अहिले शिशिरलाई फोन गर्छु भनेर घरबाट निस्केर भागेकी छे। त्यसलाई जहाँ भेट्छौ तिमीले जसरी भए पनि समातेर घर लिएर आऊ त।
तँ घरबाट किन भागेर आएकी? तँलाई बाँच्न मन छैन? जे नगर भन्यो ती गरेर हिँड्छस्। घर हिँड।
मुनाको बारेमा अनुरोधलाई सबै कुरा भनिदिनुहोस्। हेर्नुहोस्, समय बित्दै जाँदा अनुरोधलाई पछि झनै गाह्रो हुन्छ। आखिर एक दिन न एक दिन त सबै कुरा थाहा भइहाल्छ उसलाई। राम्रोसँग सम्झाएर बुझाएर भन्नुहोस्, अनुरोधले सबै कुरा बुझ्छ।
शक्ति हो मेरो नाम। यो शक्तिले शक्ति नदेखाऊ भन्छु, देखाउनै पर्ने अवस्था आउँछ।
त्यो पछि आएर लैजाने केटा चाहिँ को रहेछ? हेर्दै गुन्डा जस्तो थियो। पहिला त उसले उसलाई चिन्दैन भनिरहेको थियो, थर्काइ पनि रहेको थियो, पछि फेरि फकाइ फकाइ लगेर गयो। खै के हो के हो?
एउटा नयाँ अनुहार भएको मान्छेलाई उनै तिम्रो आमा हो भनेर मेरो छोराबाट लैजाँदा मेरो छोराले के भन्ला डाक्टर साहब? उसले यो अनुहारमा मुनालाई आफ्नो आमा स्वीकार्दैन डाक्टर साहब।
कुन दैवले जोडिदियो हाम्रो चोखो नाता।
या कस्तो होला, फोन त उठाउनु नि, यत्रो कल गरिसके। पछि फोन गर्छु, पछि कल ब्याक आउला नि, यत्रो मिस कल देखेपछि त। होइन त्यो केटी चाहिँ को रहेछ, घर कहाँ हो, कथा व्यथा सोध्न जाऊँ भने। होइन चिन्नु जान्नु मलाई चाहिँ बेर्थेको टेन्सन किन भइरहेको, यत्तिकै छटपटिरहेको छु। यहाँ जान्छु बरु साथीहरूसँग क्रिकेट खेल्न।
मुनाको अनुहार पहिले जस्तो नरहेको भन्ने कुरा मैले आमालाई भन्न सकिनँ। त्यही कारणले गर्दा मैले मुनालाई आफ्नो गाउँ लान सकिनँ। यदि लान्थ्यो भने दुनियाँले दुनियाँ प्रश्न गर्थ्यो होलान्। मैले कसलाई के के जवाफ दिने? अरू त अरू प्लास्टिक सर्जरी भने के हो भनेर थाहा नहुनेहरूले त यसले नयाँ श्रीमती ल्याएछ भनेर समेत भन्न भ्याउँथ्यो होलान्। त्यही कारणले गर्दा म मेरो आफ्नै छोरा आफ्नै रगतलाई भेट्न त टाढाको कुरा, फोन गर्न समेत सकेको थिइनँ। उसलाई फोन गर्दा ऊ आफ्नो आमासँग बोल्न खोज्थ्यो होला, तर
हो, तपाईँको श्रीमतीको भोकल कर्डमा समस्या आएर आवाज पनि फेरिएको छ। यदि त्यति बेला बाबुलाई फोन गरेको भए र आमासँग बोल्न दिएको भए आफ्नो आमाको आवाज पनि चिन्न सक्दैन थियो।
बाबुलाई सहर ल्याउनुभन्दा अगाडि नै मुनालाई लगेर आफ्नो साथीको फ्ल्याटमा राखेको थिएँ। यस्तो अप्ठ्यारो परिस्थितिमा पनि मेरो साथी र उसको श्रीमतीले मलाई ठुलो सहयोग गरेका छन्। यता बाबुलाई उसको आमाको उपचार अझै भइरहेको छ भनेर ढाँटेको छु। उता मुना आफ्नो छोरालाई भेट्न नपाएर चिन्तित छिन्, सधैँ रोइरहन्छन्। कसरी यो सबै मिलाउँ? म ठुलो सङ्कटमा परेँ डाक्टर साहब, म ठुलो सङ्कटमा परेँ। म कस्तो अभागी भयो, आफ्नो छोरालाई उसको आमासँग भेटाउन सक्दिनँ। मुनालाई घर लिएर जाउँ भने अनुरोधले उसलाई चिन्दैन। आफ्नै छोराले उसलाई नचिन्दा मुनामाथि के बित्ला? बिचरा अनुरोध, ऊ कहिले आफ्नो बाबाबाट टाढा हुनु पर्यो र अहिले आफ्नो आमाबाट। म के गरौँ?
चिन्ता नगर्नुहोस् अर्जुनजी, अहिलेका बच्चाहरू नि सूचना प्रविधिमा एकदम अगाडि छ। सबै कुरा बुझाएर भन्ने हो भने नि बाबुले बुझ्छ। त्यो बेलामा प्लास्टिक सर्जरी गर्ने बाहेक उपाय केही थिएन। अब श्रीमतीलाई घर लिएर जानुहोस्, एउटी आमा र छोरालाई बिछोड नगराउनुहोस्।
एउटा सन्तानले आफ्नै आमाको ढुकढुकी सुनेको हुन्छ सन्ध्या, ढुकढुकी बुझेको हुन्छ। अनुरोधले मुनाको अनुहार नचिन्ला, तर मन चिन्छ। मुनाले दिने आमाको माया र ममतालाई चिन्छ सन्ध्या।
हो शिशिर, अब अर्जुनले मुना र अनुरोधलाई भेटाउनै पर्छ। मुनाको अनुहार र बोली पो फेरिएको हो त, उहाँले अनुरोधलाई गर्ने माया त फेरिएको छैन नि, पुराना सम्झनाहरू त फेरिएका छैनन् नि। यदि अनुरोधले मुनालाई चिनेन नै भने पनि मुनाले पहिलाका सबै कुरा भनेर अनुरोधलाई आफ्नै आमा हो भनेर बुझाइहाल्नुहुन्छ नि। ल अब धेरै नसोच्नुहोस्, बरु आमासँग सहर जाने कुरा गरिहाल्नुहोस्। सपनालाई भेटेर केही दिनमा फर्किहाल्नुहोस् है। यता पनि खेतबारीमा नयाँ बाली लाउनु पर्नेछ, म एक्लैलाई गाह्रो हुन्छ फेरि।
किन एक्लै काम गर्नु पर्यो त? म सहरबाट फर्केर आएपछि सँगै मिलेर खेतबारीको काम गरौँला नि। अनि आमा अहिले गाउँतिर जानुभएको रहेछ, घर फर्केर आउनुहोस् अनि सहर जाने बारेमा कुरा गर्छु। बरु सुन त, तिमीलाई त अनुरोधले बहिनी चाहियो बहिनी चाहियो भनेर साह्रै सताउन थाले त। अघि फोनमा पनि त्यही कुरा गर्दै थियो। के छ विचार?
अझै हेर न, उल्टै मलाई पो के छ विचार रे। आफै अहिले बच्चा नजन्माऊ है सन्ध्या भन्ने अनि। खै किन त्यस्तो भन्नुभएको शिशिर, म त केही कुरै बुझ्दिनँ। बच्चा भयो भने घरमा खुसियाली बढ्छ, हजुर र म बिच पनि झनै धेरै माया बढ्छ, बुवा आमा पनि त खुसी हुनुहुन्छ।
बिस्तारै बच्चाको बारेमा पनि सोचौँला नि सन्ध्या। अहिले मलाई तिमीसँगै खुसी हुनु छ। फेरि तिमी र म बिच अझै कति धेरै माया बढोस् भन्ने छ र तिमीलाई। माया त यसै पनि दिनदिनै बढिरहेको छ।
हस् आमा, हजुरले त मलाई अघिदेखि तिमी तिमी भनिराख्नु भएको रहेछ, मैले त याद नै नगरेको। एक्कासी कसरी तिमी भन्न आयो?
अनि अघिदेखि हौ बाटोमा आउँदा तलको अप्सरा र सरस्वती काकीहरूले के के भने? बुढा र बुढी बिच पर्लै माया भए जस्तो गर्छन्, तर के गर्नु, बुढाले बुढीलाई तपाईँ भनेको चाहिँ फिटिक्कै राम्रो सुनिएन है, माया नै नभए जस्तो रे। त्यसै भन्दै थिए नि। अझ स्कुलको मिसलाई तपाईँ भने जस्तो सुनियो रे। तपाईँ मतलब तिमी मेरो मिस हो त? त्यही भएर बाटोदेखि घर आउँदासम्म मनमा नै तिमी तिमी भन्दै तिमी भन्ने बानी पारेर आएको म त।
ठिक छ त, कति राम्रो सुनिएको छ तिमी भन्दा, झनै माया बढे जस्तो। अबदेखि सधैँ मलाई तिमी भन्नुहोस् है।
हुन्छ, अबदेखि म तिमीलाई सधैँ तिमी भन्छु। झन् त्यो काकीहरूको अगाडि त तिमी कि तिमी भनेर उहाँहरूलाई बेहोसै बनाइदिन्छु म।
सुन्नु पर्यो।
साँच्ची आरती, तिमी 100% स्योर त छौ नि? आकाश र आमा बितिसकेपछि यो घरको सारा सम्पत्ति तिम्रो नाममा आउँछ भनेर? कानुनले त यो करोडौँको सम्पत्ति तिम्रो हो भनेर मान्यता देला नि।
100% रे, 1000% भन न शक्ति, 1000%। यो सारा सम्पत्ति मेरै हो। सरी, तिम्रो पनि त हो। अब हेर त, मैले मेरो बुढासँग डिभोर्स गरेर आउँदाखेरि आधी सम्पत्ति त के एक रुपियाँ पनि लिइनँ। किन लिनु बेकारमा, त्यो आफै भिखारी जस्तो थियो। जात फाल्नु गहतको झोलमा भने जस्तो। माया त गर्छु भन्थ्यो नि, सम्पत्ति थिएन।
अनि के देखेर उसँग बिहे गरेकी त? तिमीलाई पनि उसको माया लाएरै बिहे गरेकी औली।
त्यही मायाले त बिगार्यो नि, मायाले संसार नचल्ने रहेछ। अब मान्छे हेर्दाखेरि सोझो थियो, माया लाग्यो, आफू मायामा बस्दाखेरि केही आँखा देखेन, बिहे गरिहाले। पछि आफूलाई मिठो खान पर्ने, राम्रो लाउनु पर्ने, केही नपुगेपछि मैले पनि डिभोर्स ठोकिदिएँ। अनि तिमी आफै भन त, बुढासँग डिभोर्स गर्दा उसको एक सुक्का पैसा नलिएपछि माइतीको सारा सम्पत्ति पनि मेरै हुने भयो। अनि मैले अरू कोही केटासँग पनि त बिहे गर्न पाउने भएँ, अनि उसको सम्पत्ति पनि मेरै हुने भयो।
त्यो माथि तिम्रो कुराको लहै लहैमा लागेर आकाशले यो गाउँको सोझी केटीको नाममा सारा सम्पत्ति सारिदिएको छ। यो सारा सम्पत्तिमा कब्जा गर्न सकियोस् भनेर तिमीले नै यो गाउँको केटीसँग आकाशको बिहे गर्नुपर्छ भनेर कर गरेकी होइनौ?
हो नि, यदि आकाशले सहरकी टाठीबाठी केटीसँग बिहे गरे भएदेखि त्यसले हामीलाई औँलामा नचाउँथे। यो सपनाको सोझोपन चाहिँ उसको लागि कमजोरी हो, हाम्रो लागि हतियार हो। अब माइतीमा नै बसेपछि यो सारा सम्पत्तिको केही अंश त मेरो भागमा पनि लाग्ने नै थियो। त्यसमाथि अब मेरो भाइ नै छैन, भाइ नै नभएपछि सबै सम्पत्ति त मेरो भइहाल्यो नि। अब त्यो सपनालाई त लुटु पुटु पारेर म फकाइहाल्छु नि। फेरि त्यसको नाममा हुनु भनेको मेरै नाममा हुनु बराबर हो।
तर यसलाई सोझी सम्झेर हामीले गल्ती गर्नु हुँदैन है आरती। देखेनौ कस्तो टक्क टक्क पोइन्टका कुराहरू समाउँछ। यो माथि 24 घन्टा निगरानी राख्नुपर्छ। अनि यसलाई जतिखेर पनि गाउँ फर्की गाउँ फर्की नभन के, गाउँ फर्केर फुत्त जाली अनि बर्बाद होला। यो नै गाउँ फर्किसकेपछि यो घरको सारा सम्पत्ति तिम्रो नाममा कसरी पार्ने? कि त सम्पत्ति नामसारी गरेर लगट दिनु पर्यो गाउँतिर।
यो केटी गाउँ फर्केर जान्न कि बरु यही घरमा मर्छे, जाँदिन गाउँमा, किनकि आकाशलाई यसले धेरै माया गर्छ। यदि यसले बढी नै नाटक गर्यो भने यो सबै सम्पत्ति मेरा नाममा सारेर त्यसलाई आकाश भएको ठाउँमा पुर्याइदिनु पर्छ। बरु त्यताको काम चाहिँ के भइरहेछ शक्ति? काम राम्रोसँग भइरहेछ नि?
तिमी चिन्तै नगर न आरती, शक्तिले जिम्मा लिइसकेपछि जस्तोसुकै काम पनि फत्ते गरेरै छोड्छ। बरु त्यो कामको लागि यो शक्तिले अलि बढी नै शक्ति लगाइरहेछ।
अनि त सहर जाने भनेको होइन त? जा न त जा, भोलितिरै जा। अनि चाँडै आउनु नि। घरमा कोही पनि लोग्ने मान्छे नहुँदाखेरि हामी सासु बुहारीलाई डर लाग्छ नि फेरि।
म आइहाल्छु नि आमा, उता मेरो काम नै के छ र? अब पहिला पो जागिर थियो र त्यतिकै समय बसेँ। सपनालाई, आकाशलाई, दिदीलाई भेटेर म आइहाल्छु।
कि बस्नु न त उतै, जागिर त खोजेपछि पाइहालिन्छ नि। सक्नुहुन्छ त बस्न?
कहाँ सक्छ तिमीलाई गाउँमा छोडेर यो सहरमा बस्न? गएको भोलिपल्टै आइपुग्छ, हेरिराख न। अब गाउँमै बसेर केही गर्ने, खेतीपाती गर्ने भनेर बुढाबुढीले आँटेका छौ, यतिका गाई बाख्रा थपेका छौ। यो उतै बस्यो भने त तिम्रो मात्रै होइन, यो गाई बस्तुको पनि बिजोक हुन्छ।
म बस्दिनँ आमा, अब गाउँमै कमाउने हो, गाउँमै केही गर्ने हो। बरु सन्ध्यालाई पनि मसँगै काठमाडौँ लिएर जाउँ आमा। बिहेपछि कतै घुम्न पाएको पनि छैनौँ, केही दिन बसेर घुमघाम गरेर आउँछौँ नि। जान्छौ सन्ध्या?
नाइ, आमा यहाँ एक्लै हुनुहुन्छ, यत्रा गाईबस्तु छन्, घाँस कुँडो खुवाउनै पर्यो, दुध दुहुनै पर्यो, घरको काम भन्यो, आमालाई गाह्रो हुन्छ। म जान्न, हजुर गएर आउनुहोस् न।
नभए तिमी पनि जाऊ न त बुहारी, शिशिरले भनेको कुरा पनि ठिकै हो। बिहेपछि बुढाबुढी कतै घुम्न पनि गएका छैनौ, काठमाडौँको राम्रो राम्रो ठाउँ घुमेर केही दिन बसेर रमाइलो गरेर आउनु। यहाँको काम त म गरिहाल्छु नि, पहिला पनि गरेकै हो। फेरि छोरालाई तिमीलाई छोडेर जानै मन छैन जस्तो छ।
होइन आमा, म हजुरलाई एक्लै छोडेर जान्न। मैले हजुरहरूसँगै बस्न पाएको छु। मलाई यो गाउँ सहरभन्दा पनि बढी रमाइलो लाग्छ। शिशिरको माया र साथ अनि हजुरहरूको माया पाएको छु। मलाई यहीँ स्वर्ग छ आमा।
ल ल, त्यसो भए ठिकै छ। बुवा तराईबाट आएपछि बुढाबुढी कतै घुम्न जानु नि त। अनि शिशिर, अघि बुहारीले मुनाको बारेमा सबै कुरा भनिन्। त अनुरोधलाई भेट्न जान नाइनास्ती गर्दै थिइस् रे। एकचोटि अनुरोधलाई पनि भेटेर आइज है, तँलाई भेट्न पाउँदाखेरि खुसी हुन्छ बिचरा।
अनुरोधलाई भेट्न पाउँदा त मलाई पनि खुसी लाग्छ नि आमा, तर त्यही बेलामा म उसको आमासँग चाहिँ कसरी भेटौँ?
उनीहरूलाई त्यति ठुलो दुःख परेको रहेछ। मैले त न पहिला नै अनुहार देख्न पाएँ, न अहिले नै देख्न पाएको छु। तैँले चाहिँ एकपटक भेटेर राम्रोसँग कुरा गरिस् भने तेरो मन पनि हल्का हुनसक्छ, अनि मुनाको मन पनि। अब तिमीहरू आफ्नो आफ्नो जीवनमा अगाडि बढिसक्यौ, एकअर्कामा कहिले पनि गुनासो नराख्नु। तिमीहरू बिच अरू केही नाता नरहे पनि एउटा नाता त छ नि, मान्छे मान्छेको।
अनुरोध, किन आज यति धेरै खुसी छौ?
आज म मेरो आमालाई भेट्न पाउँछु नि त, त्यही भएर खुसी छु बाबा। पछि धेरै दिन भइसक्यो मैले आमालाई नभेटेको। आमा घर आएपछि हामी सबैजना घुम्न जाने है।
हस्, भइहाल्छ नि।
आमालाई अब पुरै निको भयो बाबा, मुखको घाउ सबै ठिक भयो।
अँ, निको भयो। अब आमालाई हस्पिटलबाट लिएर आएपछि अनुरोधलाई म स्कुल भर्ना गर्न लिएर जान्छु। नयाँ स्कुल, नयाँ ड्रेस र नयाँ कापी किताब लिएर स्कुल जानुपर्छ है।
हस्।
अनि बेला बेलामा स्कुल बिदा भएको बेलामा अनुरोध, आमा, हामी सबै नयाँ नयाँ ठाउँ घुम्न जाने है।
हस् बाबा, मलाई फिल्म हेराउन, जू घुमाउन पनि लिएर जानु है। साथीले बाबासँगै जानु भन्नुभएको छ। अनि बाबा, आमा अहिले कस्तो हुनुभयो होला है? बिरामी भएर दुब्लाउनु त भएन नि?
खै कसरी भनौँ छोरा, तिम्रो आमाको अनुहार नै उपचारपछि फेरिएको छ भनेर। कसरी भनौँ अब तिमीले आमाको त्यो अनुहार देख्न पाउने छैनौ भनेर। तर मैले मुनालाई घर ल्याउनु अगाडि नै यो सबै कुरा भन्नुपर्छ, नत्र उसले एक्कासी अर्को अनुहार भएको आफ्नो आमालाई देख्दा के गर्ला?
बाबा, आमालाई लिन म तपाईँसँगै जान्छु नि। मलाई आमालाई भेट्न कस्तो हतार भइसक्यो।
हुन्छ, भइहाल्छ नि, ल हिँड।
साँच्ची?
आमाले त कति सजिलै काठमाडौँ जाँदा मुनालाई पनि भेट्नु भनेर भन्नुभयो, तर म कसरी सक्छु? ऊप्रति मलाई कुनै रिस राग त छैन, तर अब पनि उसलाई भेटेर म मेरो विगत कोट्याउन चाहन्न। त्यसरी मैले भेट्दा मलाई मात्रै होइन, मुना र अर्जुन उनीहरूलाई पनि त अप्ठ्यारो लाग्छ, धेरै त मुनालाई। तर उनीहरूलाई नभेटी म अनुरोधलाई कसरी भेट्न सक्छु? अनुरोधलाई भेट्नै भए पनि मैले बाध्यताले मुनालाई भेट्नै पर्छ। तर पनि प्लास्टिक सर्जरीपछि मुनाको अनुहार कस्तो भयो होला? सन्ध्यालाई जस्तै मलाई पनि हेर्न मन छ। फेरि यता अघि पनि फोन गर्दा सपनाको परिवारको कसैको पनि फोन लागेन। सपनालाई के भयो होला? नयाँ नम्बर छ त, कसले फोन गरेछ? हेलो
हेलो, को बोल्नुभयो? हजुर यो कहाँ पर्यो होला?
हजुर, यो बेलकोट गढी 8 नुवाकोट पर्यो। हजुर को बोल्नुभयो?
सुन्नुहोस् न, म काठमाडौँबाट बोलेको। मेरो मोबाइलबाट एकजना केटीले हजुरको नम्बर डायल गर्दै थियो। ओए, मेरो मोबाइल चोरेर भाग्छस्, तँलाई पो।
हेलो हेलो, हजुर बोल्नुहोस् न। हेलो, कसले फोन गरेको रहेछ? नयाँ केटी कुन्नी के भन्दै थिए, फेरि बोल्नै छोडे। अनि यो नम्बरबाट त मलाई धेरै पटक कल आएछ त, को रहेछ? कल ब्याक गरेको छु।
बल्ल बल्ल त्यो मान्छेले फोन उठाएको थियो। कस्तो बेला फोन चोरेर भाग्यो नि त्यो चोरले। कहाँ चाहिँ भाग्यो, कहाँ खोज्ने होला? त्यो केटी को हो भनेर पत्ता लगाउने सुरुमा मेरो मोबाइल नै चोरी भयो। भलाइको त जमानै रहेन। राम्रो गर्न खोजे पनि यस्तै हुन्छ।
बल्ल आजको बोनी भयो। यसै गरी दुई चारवटा मोबाइल चोरेर पाए त गजबै हुन्थ्यो, नत्र भए काठमाडौँ सहरमा पेट पाल्न कम्ता गाह्रो छ। अस्ति त्यो झत्तेले 10वटा फोन चोरेर रेकर्डै राख्थ्यो, अब त्यसको रेकर्ड कसरी तोड्ने होला? साले कम्ता खोजा त्यसले मलाई। उहिले कसको फोन आयो फेरि? यो फोनवालाहरूको मलाई यही बानी मन पर्दैन। फोन चोरेको 5 मिनट पनि भएको छैन, कल गरिहाल्नुपर्छ यिनीहरूलाई। थैट।
हेलो हेलो, हजुर को बोल्नुभयो?
माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइल अहिले चोरी भइसकेको छ। कृपया मोबाइल धनीले नयाँ मोबाइल किनिसकेपछि मात्र सम्पर्क गर्नुहोला। तबसम्मको लागि नमस्कार। म हजुरकै चोर।
हेलो हेलो,
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। सरी।
ल स्विच अफ पो गर्यो त, को रहेछ?
दिदी त सामान किन्न बजार जानुभएको छ दाइ, हजुर आउनु भएछ। दिदी आइहाल्नुहुन्छ, म तल गएर बस्छु है।
पर्ख न पर्ख, तिमीलाई के लाग्छ तिम्रो दिदीलाई भेट्न मात्रै म यो घरमा आउँछु र? तिमीलाई भेट्न पनि त म यो घरमा आउँछु नि। खोइ त दिदीले शक्ति आउँदा चिया कफी खुवाउनु भनेर भने होइन? तिम्रो हातको मिठो चिया कफी मलाई खुवाउँदिनौ? तिमी चिया बनाउँदै गर, म पर्खेर बस्छु।
हुन्छ, यहीँ बस्दै गर्नु, म चिया बनाउँछु।
सुन त, चिनी चाहिँ अलिक कम हाल है, किनकि तिम्रो हातै मिठो छ, धेरै चिनी हालिरहनु पर्दैन के, त्यस्तै मिठो हुन्छ। अनि तिमीले मलाई शक्ति दाई शक्ति दाई नभन न, तिम्रो दिदीको साथी तिम्रो पनि साथी, शक्ति भन न, कस्तो मिठो सुनिन्छ। उमेरले म जेठो भएर के भयो, तिम्रो साथी बन्न सक्दिनँ र?
दिदी आउँदै हुनुहुन्छ होला, एकछिन काम छ भन्दै हुनुहुन्थ्यो।
आरतीले तिमीलाई कति दुःख दिन्छ है, गाली गर्छे, पिट्छे। मैले कति सम्झाउँछु बिचारी सपनालाई, गाली नगर नपिट भनेर, मान्दै मान्दिन। के गर्नु बिचरा आरतीलाई वास्तवमा भन्यो भने माया गर्नै आउँदैन। माया गर्न त मलाई आउँछ नि।
ए शक्ति, तिमी पो कति बेला आएको? हेर न यहाँ आफूलाई कस्तो मासु खान मन लागेर त्यहाँ चोकमा गएर खसीको मासु लिएर आएको।
ए म पनि भर्खरै आएको। हेर न, म आउने बित्तिकै सपनाले चिया लिनुहुन्छ भनेर सोधी, मैले पर्दैन भनेको कर गरेर आफै पकाउन लगाइरहेछ।
होइन के हेरिरहेको तँ चाहिँ? दाइलाई खुरुक्क चिया ल्याएर दिए अनि तल जा, फेरि अहिले खाना बनाउने बेलामा माथि आइज। मेरो लागि यो मासुको अलिकति फ्राई निकालिदिए अनि बाँकीमा झोल हाल। ल किचन कति फोहोर राखेकी हो, कति दिनभरि के गरेर बस्छेस् यहाँ? सुतेर बस्छेस्? जा तल।
तिमी अलि कडा हुनु पर्यो है आरती, बुहारी भनेर माया गर्छु, अलि हेप्न थालिछ आजकल।
यसै पारा हो भने टाउकामा टेक्लिने।
त्यही त भने, त्यसको केही कामै छैन। एउटा काम लायो कि ठुस्स परेर बस्छ, सुती सुती बसी बसी खान पाएकी छ। अब सुतेर बसेर खानालाई त्यसको यो माइती घर हो र?
भर्खरै बिहा गरेको, जवानीका रहरहरू पनि पुरा भएन। यो केटीको चालामाला त्यति ठिक छैन है आरती। बेलैमा होस पुऱ्याउ। मलाई कस्तो कस्तो इसारा गर्दै थिए, तिमी आएपछि सोझी बनेर गए।
कस्ती होली त त्यो आइमै। आफ्नो बालबच्चाको माया, बुढोको इज्जतको ख्याल त गर्नुपर्छ नि। अलिकति हुने खाने केटो पाएँ भन्दैमा पहिला गइहाल्नुपर्छ त। आफ्नो सन्तानको आँसुले पोल्छ त्यसलाई। ए घरमा भएको पैसा गरगहना सबै पो कुम्ल्याएर गएछ। हेर त त्यो बुढोको बिजोग, कति ज्याला बनी बुतो गरेर कमाएको थियो, कति माया गर्थ्यो बुढी चाहिँलाई, सबै कुम्ल्याएर पो हिँडिछ। रुनुपर्छ त्यसले, जिन्दगीभरि रुनुपर्छ। ल बाबु ल, राम्रोसँग बस्नु, बालाई समयमै औषधि दिनु। अहिले मैले फोन राखेँ है।
के भयो र आमा?
हेर न, भाइले फोन गरेको थियो। बिचरा भाइ पनि बुहारीसँग डिभोर्स गरेर विदेशको सबै काम छोडेर आएर घरमा बसेको छ, बुवाको स्याहार सुसार गर्दै। यता माइती घरसँगैको भाइको साथी शिवेको श्रीमती हिजो राति घर बनाउने ठेकदारसँगै पहिला गएछ। दिन रात नभनिकन काम गरेर एउटा नयाँ घर बनाउँदै थियो। उता पुरानो घरमा भएको झिरी झ्याम्टो सबै सम्पत्ति बोकेर पहिला गएछ। छोराछोरी पनि सानै थिए, बिचल्नी पारेर गई। बुढोको त्यति धेरै माया नपचेको। फोनमा दिदीभाइ त्यही कुरा गर्दै थियौँ।
बिचरा त्यो नानी बाबुहरू कति रोए होला न है, किन त्यसो गर्नुभएको होला? फेरि श्रीमानले पनि त्यति धेरै माया गर्नुहुँदो रहेछ, त्यति राम्रो घर परिवार हुँदाहुँदै के नपुगेको होला?
खै बुढी पहिला गएकी भनेर गाउँभरिकाले गिज्याउँछन्, बिचराको इज्जतै गयो नि। बुहारी, हुन त तिमीले सबै कुरा बुझेकी छौ, शिशिरलाई त्यति धेरै माया पनि गर्छौ, तर मलाई यस्तो कुरा सुन्दाखेरि कहिलेकाहीँ डर लाग्छ। तिमीलाई एउटा कुरा भनौँ?
भन्नुहोस् न आमा, के कुरा हो?
हेर, मलाई हाम्रो घरको इज्जत धेरै प्यारो लाग्छ। त्यही इज्जतको डरले गर्दाखेरि तिम्रो बेसी शिशिरसँग गराइदिन नमानेको हुँ। बिहे भयो, गाउँलेहरूले अनेक कुरा सुनाउँछन्, कति जवाब फर्काउँछु, कति कुरा त सुनेको नसुने गर्छु। तर अब तिमीले हाम्रो घरको इज्जत जोगाउनु है, त्यस्तो काम केही पनि नगर्नु जसले गर्दा हाम्रो शिर झुकोस्।
म हजुरहरूको अनि यो घरको इज्जतमा दाग लाग्ने त्यस्तो कुनै पनि काम गर्दिनँ आमा। बरु म यो घरमा बुहारी भएर आउँदा घटेको भण्डारी खानदानको मर्यादालाई अझै बढाउने छु आमा। हजुर ढुक्क हुनुहोस्, मबाट केही गल्ती हुने छैन।
म ढुक्क छु, मेरी बुहारीमाथि मलाई विश्वास छ। अनि अर्को कुरा, तिमी हाम्रो घरमा बुहारी भएर आउँदा हाम्रो घरको मर्यादा घटेको छैन, बढेको छ। साँच्ची बुहारी, भोलि म बजारतिर जाँदैछु, तिमीलाई केही चाहिएको छ भने भन है, म ल्याइदिन्छु। केही मिठो खान मन लागेको छ भने पनि भन, केही राम्रो लाउन मन लागेको छ भने पनि भन ल।
केही पर्दैन आमा, मलाई सबै थोक पुगेको छ। मेरो जिन्दगी कस्तो थियो, कस्तो भयो, कहिलेकाहीँ त लाग्छ यो सबै सपना हो। म भगवान्सँग यही कामना गर्छु कि मलाई मेरो आमाले गर्नुहुने यति धेरै माया कहिले पनि नघटोस्।
म तिम्रो लागि एउटा पछ्यौरी किनिदिन्छु है, जाडो पनि बढिरहेछ।
फेरि पछ्यौरी भनेको मायाको मिठो कोसेली पनि त हो। एकले अर्कालाई दिँदा नातामा न्यानोपन बढ्छ।
हस् आमा, म त्यो पछ्यौरीलाई मायाले सँगालेर राख्नेछु।
ल होइन, अहिले घरतिर जाउँ, बेलुका गाई दुहुने बेला भएपछि फेरि आउनुपर्छ।
तिमीले मलाई शक्ति दाई शक्ति दाई नभन न। तिम्रो दिदीको साथी तिम्रो पनि साथी, शक्ति भन न, कस्तो मिठो सुनिन्छ। उमेरले म जेठो भएर के भयो, तिम्रो साथी बन्न सक्दिनँ र?
म के गरौँ खै, पेटमा बच्चा बोकेर यो घर छोडेर जाउँ भने पनि यो बिरानो सहरमा म कहाँ जाउँ? यो अवस्थामा मैले पाइला पाइलामा दुःख पाउनेछु। म एक्लै भए त त्यो दुःख पनि सहन्थेँ, तर मेरो बच्चाले दुःख पाएको म हेर्न सक्दिनँ। यो घरमा बसेर दिदीले दिएको दुःख त सहन सकेको थिइनँ, अब त झनै त्यो पापी शक्तिले म माथि गिद्धे नजर लाउँदैछ। म के गरौँ? मलाई आकाशकै सम्झनामा यही घरमा बस्नु छ। आकाश आफ्नो दिदीको लागि ज्यान दिन तयार हुनुहुन्थ्यो, तर तपाईँ कहिले मेरो भाइ मर्ला र म यो सम्पत्ति खाउला भनेर बस्नुभएको रहेछ।
चुप लाग, अझ बढी बोल्छेस्। मर्ने त मरेर गइहाल्यो, अब हामी त्यसैको सम्झनामा रोएर बस्नु? यतिका सम्पत्ति छ त लाउनु पर्यो नि, त्यही भएर म अगाडि सर्या हुँ।
दिदीको कुरा सुन्दा उहाँलाई आफ्नो भाइको माया होइन, यो माइतीको सम्पत्तिको माया रहेछ। आकाश जिउँदो हुँदा दिदीले फकाई फुलाइ गरेर यो सारा सम्पत्ति बुहारीको नाममा गरिदे भनेर भन्नुभयो र आकाशले पनि मान्नुभयो। मलाई यो सम्पत्तिको लोभ छैन, तर आकाशको मेहनत र पसिनाले बनेको यो घर त्यो फटा शक्ति र दिदीले त्यत्तिकै हत्याएको म हेर्न सक्दिनँ। यिनीहरूले यो सम्पत्तिको लागि जे पनि गर्छन्। म र मेरो बच्चा यो घरमा सुरक्षित छैनौँ। शिशिरलाई फोन गरेर यो सबै कुरा भन्न पनि पाइनँ। दायाँ बायाँ गरे भने यिनीहरूले मलाई मार्छन्। म के गरौँ?
गाउँमै खेतीपाती गर्नु, गाईबस्तु पालन गरेर बस्नु कति रमाइलो लाग्दैछ। गाईबस्तुलाई घाम ताप्नको लागि बाहिर लगेर बाँधेर भित्र गोठ सफा गर्ने, उनीहरूको लागि दाना पानी भुसा घाँसको व्यवस्था गर्ने, दुध दुहुने, गोबर सोहोर्ने, यो त हिजो आजको मेरो दैनिकी नै बनेको छ। नजानेको कुराहरू आमा र सन्ध्याबाट सिक्दैछु। यही जोस र जाँगरको साथमा काम गरियो भने एक दिन पक्कै पनि सफल भइन्छ। सन्ध्याको साथले यो सबै सम्भव भएको छ।
सन्ध्या मेरो जीवनमा आएपछि मलाई बेग्लै ऊर्जा आएको छ। सन्ध्यालाई कहिल्यै दुखी हुन नपरोस् भनेर म काठमाडौँ जाँदा मुनालाई नभेट्ने भएको छु। जति नै बुझकी बने पनि आफ्नो श्रीमानले उसको विगतको मान्छेलाई भेटेको एउटा नारीले कसरी सहन सक्छिन्? भोलि काठमाडौँ जान्छु, तर म मुनालाई भेट्दिनँ, किनकि हामीले एकअर्काको विगतको मान्छेलाई नभेट्ने र भेटे पनि नचिने झैँ गर्ने भनेर बाचा गरेका छौँ। सन्ध्या र मेरो बिचमा कोही पनि आउँदैन। नमस्कार, म कलाकार शिशिर भण्डारी। म हजुरहरूलाई एउटा अनुरोध गर्दछु, मेरो अनुरोधलाई स्वीकारिदिनुहुन्छ भन्ने आशा मैले लिएको छु। हामीले तपाईँहरूमाझ भर्खर एउटा नयाँ गीत पस्केका छौँ, जुन गीतको शीर्षक रहेको छ तिमीलाई मेरो भर। यो गीत शङ्कर श्रेष्ठ युट्युब च्यानलबाट तपाईँमाझ युट्युबमा आएको छ। सबैजनाले उक्त गीतलाई हेरेर लाइक, कमेन्ट, सेयर गरिदिनु होला। गीत हेर्नको लागि युट्युबमा गएर तिमीलाई मेरो भर सर्च गर्न सक्नुहुन्छ। सजिलोको लागि मैले यही भिडियोको कमेन्टमा पिन गरेर उक्त गीतको लिङ्क दिएको छु। गीत हेर्नुहोस् अनि नाता सिरियल हेरेर आयौँ भनेर एउटा कमेन्ट पनि छोडिदिनु होला है। मेरो शब्द सङ्गीतमा गीत बनेको छ। नाता सिरियलकै कलाकारहरू मसँगै आभा थापा, सिमरन, अनुरोध भण्डारी, अनुरोध बाबुको अभिनय रहेको छ र अन्य कलाकारको पनि अभिनय रहेको छ। हजुरले हेरेर माया हौसला दिनुहोला है। अनि उक्त च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। नयाँ गायकले गीतमा लगानी गरेर तपाईँहरूको माया पाउँछु भन्ने आश राख्नु भएको छ। अनि हजुरहरूलाई आजको नाता सिरियल कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर छेउकै बेल आइकन पनि थिच्नुहोला, जसको कारणले हजुरहरूले नाता सिरियल आएको जानकारी सुरुमै पाउनुहुनेछ। नाता सिरियलको कथावस्तु हजुरहरूलाई कस्तो लागिरहेको छ, आगामी भागमा के कस्ता सुधारहरू गर्नुपर्ला, आफ्नो सल्लाह सुझावलाई पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। हजुरहरू नाता सिरियल कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्दै हामीलाई आजको लागि बिदा दिनुहोस्। अर्को हप्ता अर्को भागको साथमा हामी भेट्नेछौँ। नमस्कार।
कुन दैवले जोडिदियो हाम्रो चोखो नाता।